सुन है बाबु नानीहरू, यदि तिम्रो बाबा आमाले तिमीलाई चाहिँ राम्रोसँग पढ हैन, राम्रो रिजल्ट लिएर आऊ हैन, राम्रो ग्रेड लिएर आऊ भन्नुहुन्छ भने उहाँहरूले आफ्नो लागि भने होइन के, त्यो तिम्रो लागि भने हो। किनभने तिम्रो भोलि पर्सि गएर भविष्य उज्जवल हुन्छ र तिम्रो जिन्दगी राम्रो हुन्छ भनेर उहाँहरूले भन्नुभएको हो के, हैन। यदि तिमीले चाहिँ हैन उहाँहरूको कुरा मान्यौ भने उहाँहरू स्वतः भित्रबाट खुसी हुनुहुन्छ के, हैन। तिमी पढ्दै पढेनौ भने नि काम त गर्न पर्यो नि, काम गर्नलाई त टाइममा जान पर्यो हैन, टाइममा उठ्न पर्यो हैन, टाइममा समयमा त्यहाँ पुग्न पर्यो, पंक्चुअलिटी हुन पर्यो हैन। र पंक्चुअलिटी भएन भने त खतम भइहाल्यो। त्यही भएर तिमीहरू ठिक समयमा सुत, ठिक समयमा उठ हैन, सुत्ने उठ्ने घडी मिलाऊ, अल्छी नभऊ हैन। किनभने उहाँहरूले तिम्रो भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ के। तिम्रो भविष्य राम्रो भयो भने उहाँहरू स्वतः खुसी हुनुहुन्छ के। त्यही भएर हैन तिमी उहाँहरूलाई खुसी गर्न पढ्या होइन के, तिमीले चाहिँ टिचरहरूलाई खुसी गर्नलाई पढ्या होइन के, तिमी पढेको आफ्नो लागि हो, तिमीले होमवर्क गरेको आफ्नो लागि हो। र यो कुरामा कन्सिस्टेन्सी हैन तिमीले राम्रो गरेर गयो भने त्यसले फाइदा तिमीलाई हुने हो के। त्यही भएर उहाँहरू चिन्तित हुनुहुन्छ तिम्रो भविष्यको लागि लिएर है। त्यही भएर राम्रोसँग पढ हैन, ठिकमा सुत, ठिक समयमा सुत, उठ र do good. हस् त, नमस्ते।